स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज फेरि म तपाईहरुमाझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियो विशेष गरेर एकजना साथी हुनुहुन्छ, MSPY भन्ने साथीले भन्नुभएको थियो, यो टाइपशालालाई कसरी सेटिङ गर्ने अथवा नेपालीमा आउने कसरी बनाउने र इङ्ग्लिसमा आउने कसरी बनाउने भन्ने कुरा सोध्नुभएको थियो। यो बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउन सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामीले टाइपशाला कहाँनिर इन्स्टल गरेको छौँ त्यो टाइपशालालाई खोलौँ। टाइपशाला खोलिसके पछाडि यसलाई हामीले सेटअपमा गएर क्लिक गरौँ र यो टाइपशाला खुल्छ। टाइपशाला खुल्यो र नर्मली रूपमा लेभल 1 होम, तपाईले यहाँनिर गएर नाम चेन्ज गर्न चाहनुहुन्छ भने नाम चेन्ज गरिदिनुहोस्। जस्तै मैले यहाँ APPLE Apple राखेँ र मैले ओके गरेँ। अब फेरि ओके। अब यहाँ नेपाली फ्ल्याग छ तर आएको छ इङ्ग्लिसमा। त्यसको लागि के गर्नुहोस्, अप्सनमा आउनुहोस्, फन्टमा आउनुहोस् र फन्टमा गएर तपाईले कुन फन्टमा टाइप गर्ने, कान्तिपुर, प्रीति, हिमाली, धेरै फन्टहरू छन् नेपाली। यो फन्ट नर्मल्ली चलेको फन्ट भनेको प्रीति र कान्तिपुर। प्रीति गरेँ मैले यहाँ। कुन टाइप गर्ने तपाईले प्र्याक्टिस गर्ने, त्यसलाई सेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस् र टाइप गर्न सुरु गर्नुहोस्। यसरी टाइप गर्न सुरु गर्नुहोला। र यसलाई फेरि तपाईले इङ्ग्लिसमा लानु पर्यो भने इङ्ग्लिसमा क्लिक गरिदिनुहोस्। यो अटोमेटिकली इङ्ग्लिस र नेपालीको लागि चाहिँ तपाईले फन्ट सिलेक्सन गर्नुपर्ने हुन्छ। यो एकचोटि गरेकोले हुँदैन, किनकि यो हामीले अर्कै प्रोसेसले यसलाई रन गरेको भएर चाहिँ यो समस्या देखाएको हो। यसमा अरू केही जिज्ञासा भएमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बाँकी भिडियो तपाईहरुले गर्नुभएको कमेन्ट अनुसार म लिएर आउने नै छु। धन्यवाद छ। यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला।